अबको एक महिना भित्रैमा प्रतिनिधि सभाको निर्वाचन हुँदैछ, जसका लागि उम्मेदवारी दर्तादेखि उम्मेद्वारहरूको अन्तिम नामावली समेत टुङ्गो लागिसक्यो। उम्मेद्वारहरू मतदाता रिझाउन चुनावी अभियानमा जुटिसकेका छन्। तैपनि नेपाली राजनीतिक वृत्तमा चुनावी गठबन्धनको चर्चा सेलाएको छैन। यसपटकको निर्वाचनमा एक्ला एक्लै प्रतिस्पर्धा गर्ने घोषणाका साथ उम्मेदवारी मनोनयन दर्ता गरेका प्रमुख राजनीतिक दलहरूबीच अघोषित चुनावी तालमेलको चर्चा भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाप्रतिको चुनावी माहौल देशभर बढ्दो देखेपछि पुराना दलहरू नेकपा एमाले, नेपाली कांग्रेस, नेपाली कम्युनिस्ट पार्टीका शीर्ष नेताहरू नै आफूलाई असुरक्षित महसुस गर्दै चुनावी तालमेल गर्ने प्रयत्नमा लागेका छन्। यही कसरत अन्तर्गत केही दिन अघि मात्रै एमाले अध्यक्ष केपी शर्मा ओली, कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउबा र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले गोप्य रूपमा भेटेको समाचार पनि बाहिरिएका छन्। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले त अनलाइन खबरसँगको अन्तर्वार्तामै एमालेसँग चुनावी गठबन्धन हुन सक्ने बताएका छन्। त्यसका लागि एमाले अध्यक्ष केपी शर्मा ओलीसँग कुरा भइरहेको र सहकार्य असम्भव छैन भन्ने आशय उनले व्यक्त गरेका थिए। यसले पनि पुराना दलहरूबीच हुन सक्ने गठबन्धनबारे थप चर्चा र चासो बढेको छ। ओलीले प्रचण्ड र देउबासँग चुनावी तालमेल गर्न आग्रह गरेको बताइएको छ। एमालेका कतिपय नेताहरूले पनि अझै गठबन्धनको सम्भावना नटरेको बताइरहेका छन्। एमाले उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङले कांग्रेस र नेकपासँग गठबन्धनको सम्भावना कायमै रहेको बताएका हुन्। एमाले र नेकपाका नेताहरूले गठबन्धन गर्न सकिने अभिव्यक्ति सार्वजनिक रूपमै दिए पनि नेपाली कांग्रेसले भने यसबारे अहिलेसम्म केही बोलेको छैन। त्यसो त कांग्रेस गठबन्धनको पक्षमा देखिएको छैन। विशेष महाधिवेशनबाट निर्वाचित सभापति गगन थापा यसअघिदेखि नै चुनाव अघिको गठबन्धन गर्न नहुने पक्षमा छन्। उनले त्यही बताइरहेका छन्। कांग्रेसप्रति आस्थावान मतदाताहरूले रुख चिन्हमै मतदान गर्न पाउनुपर्ने भन्दै उनले चुनाव अघिको गठबन्धनलाई नकारेका छन्। अहिले कांग्रेस गगनकै नेतृत्वमा छ, त्यसैले यो चुनावी गठबन्धनमा कांग्रेस जाने सम्भावना देखिएको छैन। तथापि निवर्तमान सभापति शेरबहादुर देउबा पक्ष भने गठबन्धन गर्न सकारात्मक रहेको बताइन्छ। तर गगनको सहमति बिना देउबाले चाहेर मात्र कांग्रेस गठबन्धनमा जाने सम्भावना छैन। प्रमुख दलका शीर्ष तहका नेताहरू एमाले अध्यक्ष केपी शर्मा ओली झापा 5, नेपाली कांग्रेसका सभापति गगन थापा सर्लाही 4 र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पूर्वी रुकुमबाट चुनावी प्रतिस्पर्धा गर्दैछन्। ओलीसँग रासोपाका वरिष्ठ नेता तथा काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख बालेन्द्र शाह बालेन, सर्लाहीमा कांग्रेस सभापति थापालाई रासोपाकै उम्मेद्वार डाक्टर अमरेश सिंहले चुनौती दिइरहेका छन्। त्यस्तै प्रचण्डलाई जनयुद्धका शहीद पुत्र सन्दीप पुनले चुनौती दिएका छन्। आफ्नो चुनावी असुरक्षाकै कारण नेताहरू अघोषित गठबन्धनको तयारीमा रहेको चर्चा चलिरहेको छ। झापा 5बाट लगातार चुनाव जित्दै आएका ओली, काठमाडौँ 4बाट निर्वाचन जित्दै आएका थापा र विभिन्न निर्वाचन क्षेत्र बदल्दै भए पनि चुनाव जित्दै आएका प्रचण्ड यो पटक पनि जुनसुकै हालतमा चुनाव जितेर संसददेखि सिंहदरबारको यात्रालाई निरन्तरता दिने रणनीतिमा छन्। 2079को संसदीय निर्वाचनमा काठमाडौँ 4बाट निर्वाचित कांग्रेसका थापा फागुन 21 गतेको निर्वाचनमा ठुलै जोखिम मोलेर सर्लाही 4बाट उम्मेदवारी दिन पुगेका हुन्। 2079 सालको निर्वाचनमा सर्लाही 4मा स्वतन्त्र उम्मेदवारी दिएर चुनाव जितेका अमरेश कुमार सिंहले यो निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट उम्मेदवारी दिएकाले पनि गगनलाई थप चुनौती बढेको विश्लेषण भइरहेको छ। त्यसो त विगतमा पनि एमाले अध्यक्ष ओलीले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सहित अन्य दलहरूसँग अघोषित गठबन्धन गर्दै झापा 5बाट निर्वाचित हुँदै आएका नेता हुन्। सोही अनुसार झापा 5मा कांग्रेसले ओलीलाई सघाउन सक्ने, सर्लाही 4मा एमाले कांग्रेसलाई सघाउन सक्ने र रुकुममा प्रचण्डलाई कांग्रेस एमाले सघाएर निर्वाचन जित्ने भित्री रणनीति बन्दै गएको हुन सक्ने आकलन सहितको चर्चा अहिले चलिरहेको छ। यद्यपि प्रमुख दलका दोस्रो तहका नेताहरूले भने तीन दलबीच कुनै पनि किसिमको चुनावी तालमेल नहुने दावी गरिरहेका छन्। यस्तो चर्चामा कुनै सत्यता नभएको र त्यसबारे छलफल र कुराकानी नभएको नेपाली कांग्रेसका उपसभापति पुष्पा भूषाल बताउँछिन्। उनले तीन दल वा नेताहरूबीच चुनावी तालमेलबारे अहिलेसम्म कुनै पनि जानकारी नभएको बताइन्। अहिलेसम्म कुनै पनि दलसँग त्यसबारे छलफल र कुराकानी भएको छैन। कुरा गर्ने योजना र तयारी पनि छैन। भूषालले भनिन्, हामी तालमेल गर्दैनौँ, किनभने पार्टीले 165 क्षेत्रमै उम्मेद्वार उठाएको छ। पार्टीका उम्मेद्वारहरूलाई आफ्नै सामर्थ्यले जिताउने रणनीतिमा कांग्रेस लागेको भूषालको भनाइ छ। हामीलाई हाम्रा उम्मेद्वार आफै जिताउने बाहेकका विषयतर्फ ध्यान छैन, ध्यान लगाउन पनि चाहँदैनौँ, उनले भनिन्। जेनजी आन्दोलनपछि विशेष महाधिवेशन गरेर नेतृत्व सम्हालेका कांग्रेस सभापति गगन थापा पनि चुनावी तालमेलको विपक्षमा उभिँदै आएका छन्। कांग्रेसले गठबन्धन नगरेमा पनि एमाले र नेकपाबीच केही क्षेत्रमा तालमेल हुन सक्ने चर्चा चलिरहेको छ। यद्यपि यसको टुङ्गो भने लागिसकेको छैन।
एकातिर चुनावी गठबन्धनको कसरतमा रहेका दलहरू अर्कोतर्फ संसद पुनर्स्थापनाका लागि दबाब बढाउने दाउमा छन्। ओली, देउबा र प्रचण्ड बीचको पछिल्लो भेटमा पनि यसबारे छलफल भएको बताइन्छ। ओलीले केही दिन अघि मात्रै अहिलेको अवस्थामा चुनाव हुन नसक्ने भन्दै अदालतले जतिसक्दो छिटो संसद पुनर्स्थापना गर्नुपर्ने बताएका थिए। देउबा पनि संसद पुनर्स्थापनाको पक्षमै छन्। उनीहरूले प्रचण्डलाई समेत सोही पक्षमा मनाउने प्रयास गरेका थिए। प्रचण्ड भने अहिलेको अवस्थामा चुनावबाटै निकास खोज्नुपर्ने अडानमा देखिएका छन्।